चाहिँ हामी प्रोजेक्टमा अब मेल कसरी इम्प्लिमेन्ट गर्ने त भनेर हेर्छौँ है। पिएचपीबाट चाहिँ दुईटा तरिका छ मेल इम्प्लिमेन्ट गर्ने। एउटा चाहिँ पिएचपीकै बिल्ट इन फङ्सन मेल भन्ने युज गरेर गर्न सकिन्छ भने अर्को चाहिँ पिएचपी मेलर भनेर युज गर्न सकिन्छ। मेलको लागि चाहिँ हामीले ज्याम्पको चाहिँ अब जस्तो कि पिएचपी भित्र गएर पिएचपी इनिटको फाइलमा थोरै चेन्जेस गर्नुपर्ने हुन्छ र अर्को उतापट्टि पिएचपी मेलमा सेन्ड मेल भन्ने फोल्डरमा नि गएर चेन्जेस गर्नुपर्ने हुन्छ, त्यहाँ देखाइदिन्छु म अहिले एकछिनमा। अनि त्यसपछि पिएचपी मेलरको लागि चाहिँ हामीले कम्पोजर चाहिँ मेन्डेटरी नै छ, त्यो कम्पोजर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो कम्पोजरको थ्रुबाट चाहिँ हामी पिएचपी मेलर चाहिँ हाम्रो प्रोजेक्टमा राख्छौँ है। हामी चाहिँ अहिले ज्याम्पभित्रको पिएचपीभित्रको पिएचपी इनिट कन्फिगुरेसन फाइलमा छौँ। यहाँनिर चाहिँ तपाईँहरूले मेलको लागि थोरै चेन्जेस गर्नुपर्ने हुन्छ। यो मेलको लागि तपाईँहरूको यो चाहिँ अगाडिपट्टि सेमिकलन छ भने यसलाई हटाइदिनु होला। अनि यहाँनिर एसएमटिपी चाहिँ हामीले जिमेल युज गर्ने भयो। त्यसै गरी यो पोर्ट नम्बरको लागि पनि सेम। अनि यहाँनिर चाहिँ इमेल, तपाईँहरूको इमेल राखिदिनु होला। अनि त्यसै गरी यो पाथलाई नि अगाडि छ भने हटाइदिनु होला। र यसै गरी हामी अर्को फाइललाई नि कन्फिगर गर्छौँ। हामी चाहिँ अहिले अर्को कन्फिगुरेसन फाइलमा छौँ। यो चाहिँ सेन्ड मेल फोल्डरभित्र, ज्याम्पको सेन्ड मेल फोल्डरभित्रको कन्फिगुरेसन फाइल हो। अनि यहाँनिर पनि तपाईँहरूले अघि नै गरेको जस्तै यो अगाडिपट्टि कमेन्ट छ भने यसलाई हटाइदिनु होला। अनि यहाँनिर smtp@gmail.com लेख्ने। अनि त्यसै गरी यो पोर्ट नम्बर भइगयो। अनि यो एसएसएल एसएमटिपी एसएसएल भनेको चाहिँ यो अटो हुन्छ होला। अनि त्यसै गरी यहाँ चाहिने भनेको चाहिँ यो अथ युजर नेम र अथ पासवर्ड भइगयो। यो यहाँ चाहिँ तपाईँहरूले यो आफ्नो जिमेलको चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, एप पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यो कसरी गर्छ अहिले देखाइदिन्छु म। अनि त्यसै गरी अरू त यो फोर सेन्डर भन्ने छ, यहाँनिर तपाईँको इमेल राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ है। तपाईँहरूले आफैले जेनेरेट गरेर राख्नु होला। यो इमेल र यो युजर नेम र यो पासवर्ड चाहिँ चल्नेवाला छैन है। यो पासवर्ड मैले एडिट गरेर राखेको। अब आफ्नो जिमेल आइडीको चाहिँ एप पासवर्ड कसरी जेनेरेट गर्ने त भनेर सिकाइदिन्छु है म। यसमा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ create and manage app password Gmail भनेर। त्यसपछि यहाँ support.google.com को आउँछ। यहाँनिर आइसकेपछि यहाँ create and manage your app password भन्ने हुन्छ। यहाँनिर गयो। यहाँनिर गएपछि तपाईँहरूलाई यो त्यो पासवर्ड हान्न लाउँछ। अनि पासवर्ड हानिसकेपछि चाहिँ यो एउटा एप नेम भन्छ है। एप नेम जस्तै कि कुनै एउटा ऱ्यान्डम दियो भयो, यसरी यो जेनेरेट आउँछ है, यो आउने भयो है। त्यही भएर यस्तो आइसकेपछि चाहिँ तपाईँहरूले यो चाहिँ उतापट्टिको कन्फिगुरेसन फाइलमा अघि देखाएँ नि त मैले, त्यहाँनिर चाहिँ अथ युजर नेम र पासवर्डमा राख्न सक्नुहुन्छ है। डिलिट गरौँ। हामीलाई चाहिने हामीले कन्फिगुरेसन गरिसके। यो पिएचपी मेल फङ्सन युज गर्नको लागि हामीले php.init file पनि कन्फिगर गरिसके र उतापट्टिको पिएचपी मेलको लागि पनि गरिसके है। अनि एप पासवर्ड पनि जेनेरेट गर्न आइसक्यो। अनि त्यसपछि अब चाहिँ हामी यो कन्ट्याक्ट फर्म डिजाइन गर्छौँ। यो स्क्रचदेखि गर्दिनँ म डिजाइन, यो जस्ट मैले गरिसकेको छु, म यो देखाइदिन्छु। अनि त्यसपछि यो चाहिँ मैले बुटस्ट्र्याप युज गरेको छ है। बुटस्ट्र्याप युज गरेर फर्म डिजाइन गरेको छ। फर्मको नाम छ, त्यसपछि इमेल छ, मेसेज छ र अर्को सबमिट बटन छ है। यो चाहिँ कन्ट्याक्ट फर्मको चाहिँ डिजाइन गरेको छ। अनि त्यसै गरी त्यसको फर्मको भ्यालिडेसन पनि गरेको छ। अब जस्तै कि यहाँनिर यो सेम पेजमा भ्यालिडेट गरेको छ है। मैले यहाँनिर कुनै पनि टार्गेट राखेको छैन, यो फर्ममा कुनै पनि टार्गेट राखेको छैन, यो सेम पेजमा हुन्छ है। बाई डिफल्ट टार्गेट राखेको छैन भने यो सेम पेजमा चाहिँ सबमिट हुने भयो। सबमिट भएपछि यहाँ माथितिर आउने भयो। अनि पिएचपीले चाहिँ नेम अनुसारले गेट गर्ने भयो। अनि त्यसको इम्टी भ्यालिडेट गरेको छ, अब इम्टी चेक गरेको छ। अब इम्टी सबमिट हुनबाट रोक्नको लागि। अनि त्यसै गरी इमेलको लागि चाहिँ हामीले फिल्टर भ्यालिडेट इमेल भन्ने युज गरेको छ। यसले चाहिँ इमेलको फर्मेट चेक गर्ने भयो। तपाईँहरूले यसको लागि रेजेक्स प्याटर्न पनि युज गर्न सकिन्छ है।
अनि त्यसपछि सबै भ्यालिडेट भइसके पछाडि चाहिँ के गरेको छ भन्दाखेरि अब डाटाबेसमा स्टोर गरेर राख्न पनि सकिन्छ तपाईँहरूले हैन। यदि पर्दैन मलाई डाटाबेसमा स्टोर गर्नु पर्दैन भनेपछि त नराख्दा नि हुन्छ। अनि त्यसपछि PHP मेल फङ्सन चलाउनको लागि चाहिँ हामीले के के चाहिने भयो भन्दाखेरि यसको चाहिने कुरा चाहिँ यो टु भन्ने चाहिने भयो। टु अब कसलाई पठाउने त, अनि सब्जेक्ट अनि मेसेज चाहिने भयो। इनर भनेको चाहिँ अप्सनल हो। यसले चाहिँ ट्रु बुलियन भ्यालु रिटर्न गर्ने भयो है, ट्रु अथवा फल्स। सेन्ड भयो भने ट्रु अथवा सक्सेस भयो भने ट्रु, फेलियर भयो भने फल्स त्यो केसमा है। त्यसै गरी यहाँनिर हामीले टुमा चाहिँ अब यो उताबाट फर्मबाट जे इमेल आएको छ त्यही सबमिट गर्ने भयो। अनि सब्जेक्ट भनेको चाहिँ कन्ट्याक्ट फर्म भइगयो। अनि मेल कन्टेन्टको लागि चाहिँ जस्ट एउटा टेम्प्लेट जस्तो, सानो टेम्प्लेट जस्तो बनाएर पठाएको छ है। अनि लास्टमा चाहिँ यो यति यदि यो मेल चाहिँ सक्सेस भयो भने चाहिँ अलर्टमा राखेको छ है, जाभा स्क्रिप्टको अलर्ट फङ्सन युज गरेर। सिम्पल यही हो PHP built in function मेलको लागि। तपाईँहरूले अगाडिको कन्फिगुरेसन, फाइल कन्फिगुरेसनहरू राम्रोसँग मिलेको छ भने मेल चाहिँ राम्रोसँग जान्छ है, सक्सेस हुने चान्सेस छ है। अब यसको चाहिँ टेस्ट गरी हेरौँ है। अब चाहिँ हामी डेमो हेर्छौँ है त्यो PHP built in function. यो भनेको कन्ट्याक्ट फर्म डट PHP चाहिँ यो PHP को built in mail function use गरेर भयो। यो माथिल्लोपट्टिको चाहिँ PHP मेलरबाट हो, त्यो अहिले एकछिनमा हेर्छौँ। अगाडि हामी यो PHP contact फर्मको हेर्छौँ है। यहाँनिर जस्तै कि नेम चाहिँ यो राखौँ अनि यो मेलबाट टेस्ट गरौँ है। This is test message भनौँ है, सबमिट गरौँ। मेलको लागि चाहिँ टाइम लाग्छ एकछिन। मेल सेन्ड सक्सेसफुल भएपछि है। र हामी यहाँ इनबक्समा हेर्छौँ। मेल धीरज जिरेलको रहेछ, धीरजको रहेछ। यहाँ आइसक्यो है। कन्ट्याक्ट फर्म सबमिटेड भनेर आयो। Hello admin, you have received a new message भनेर आयो। अनि त्यो डिटेल चाहिँ this is test message, अनि यो मेरो इमेल भयो, यो अघिको नाम है, PHP built in मेलबाट है। अब चाहिँ हामी PHP मेलरबाट चाहिँ गर्छौँ मेल पठाउने। त्यसपछि PHP मेलरको लागि कम्पोजर चाहिन्छ हैन। कम्पोजर इन्स्टल चाहिँ कसरी गर्छ भने कम्पोजर सर्च गर्दा हुन्छ, अनि त्यसको त्यो .exe file चाहिँ इन्स्टल गर्दा हुन्छ है। त्यो कम्पोजर सेटअप भइसकेपछि तपाईँहरूले यो टर्मिनलमा चाहिँ के देख्छ भन्दाखेरि टर्मिनलमा चाहिँ कम्पोजर टाइप गरेपछि, कम्पोजर इन्टर गरेपछि चाहिँ यो कम्पोजर इन्स्टल भएको छ कि छैन भनेर यहीँ देखाउँछ है। यो आयो भने चाहिँ तपाईँहरूको इन्स्टल भयो, नत्र छैन है। अनि त्यसपछि PHP mailer चाहिँ कसरी राख्ने भन्दाखेरि composer require PHP mailer slash PHP mailer गर्दा राख्दा हुन्छ है। अनि त्यसरी राख्दा हुन्छ, अथवा कम्पोजर रिक्वायर PHP mailer अनि त्यसपछि यो मध्येबाट अप्सन 2 सेलेक्ट गर्दा नि हुन्छ है। अनि यसले कम्पोजरले चाहिँ PHP मेलरलाई चाहिँ इन्स्टल गरिदिन्छ है। अनि त्यसपछि यो PHP mailer राखिसकेपछि यो कन्ट्याक्ट फर्म यो भयो हाम्रो PHP मेलरको लागि। अघि नैको लेआउट युज गरेको, यो लेआउट युज गरिछ, सेम छ अघि नैको र अहिलेको, मात्र के फरक हो भने यहाँ भ्यालिडेसनहरू पनि सेम छ, यो यहाँनिर मात्रै फरक हो, यति कोड मात्रै फरक हो। योभन्दा तलतिर यहाँ if एल्ससम्म यति कोड मात्रै फरक हो है। अब यति कोडमा चाहिँ के गरेको छ भन्दाखेरि यो कम्पोजरको PHP mailer चाहिँ लिएर त्यो मेल PHP mailer भन्ने क्लासको चाहिँ त्यो मेल भन्ने चाहिँ PHP mailer क्लासको अब्जेक्ट बनाएको हो यसले। अनि त्यो अब्जेक्टको यो मेथडहरू कल गरेको है। अनि यो नेमहरूलाई ओभरराइड गरिदिएको, अनि यो होस्ट नेममा यो राख्यो, अनि यहाँनिर युजर नेममा यो। के फाइदा छ भने यो PHP मेलरको चाहिँ अब PHP mailer चलाउँदाखेरि चाहिँ तपाईँहरूले अघि नै त्यो php.init file र अर्को PHP मेलको कन्फिगुरेसन फाइलमा चेन्जेस गर्यो नि होइन, त्यहाँ चेन्ज गरिबस्नु पर्दैन क्या।
त्यहाँ यो PHP मेलरले चाहिँ यहीँनिर यति गरी यसकै मेथडलाई ओभरराइड गर्दाखेरि चाहिँ यहीँबाट हुन्छ है, त्यहाँ चेन्ज गरिबस्नु पर्दैन। अनि यो भयो जिमेल भएको, अनि त्यो जिमेलबाट यो एप पासवर्ड भएको अघि मैले जेनेरेट गर्न सिकाएको थिएँ नि त, त्यही अनुसारले जेनेरेट गरेर यहाँ राख्दा हुन्छ। अनि यो पोर्ट नम्बरहरू भयो यो, अनि यहाँ सब्जेक्ट र बडी भएको, यो बडीभित्र टेम्प्लेट अलि राम्रो खालको टेम्प्लेट राख्दा नि हुन्छ है। अनि यो PHP मेलरले चाहिँ HTML support पनि गर्छ, यहाँ HTML is true गरिन्छ। अर्को मेल भन्ने फङ्सनले नि गर्छ, अर्को बिल्ट इन फङ्सनले, तर त्यसमा हेडर्स UTF encoded के के राख्नुपर्छ है। अनि यो सक्सेस भएन भने इरर फ्याल भनेको छ, अर्को अनि सक्सेस भयो भने चाहिँ मेल सेन्ड सक्सेसफुल भनेको छ है। यति कोड राख्दाखेरि चाहिँ अब चल्छ। अब डेमो गरौँ है, डेमो हेरौँ। यो चाहिँ PHP मेलरको डेमो हेरौँ है, कन्ट्याक्ट फर्मको PHP मेलरको एक्जाम्पल पासाङ शेर्पा भनेर राखौँ। के दिने यसको इमेल pasang@yopmail.com भनेर दिने। By using PHP mailer भनौँ। मेल सेन्ड सक्सेसफुल भयो है। यो मेलमा हेरौँ, हामीले इमेल के दिएको थियो, पासाङ, यहाँ मेलरबाट आयो है। यो hello Pasang, this is test message by using PHP mailer भनेर आयो है। बेस्ट रिगार्ड्स, यो PHP मेलरबाट आएको। अनि हामीले PHP मेलरमा चाहिँ यो लर्नर्सको राखेको छ भने अर्को अघि नै थियो नि, अघि उताबाट ज्याम्प त्यहाँ लर्नर छ भने यो ज्याम्पको इनिट फाइलमा चाहिँ हामीले यहाँनिर PSO वाला जिमेल छ है। त्यही भएर यो PHP mailer चाहिँ डिफ्रेन्ट छुट्टै भन्नाले नि PHP मेलरलाई चाहिँ उतापट्टि ज्याम्पमा गएर कन्फिगर गरिबस्नु पर्दैन है। यसरी डिफ्रेन्ट दुइटै मेल सर्भिस पनि युज गर्न सकिन्छ। Thank you everyone यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। यो होप यो तपाईँहरूको प्रोजेक्टको लागि एकदम हेल्पफुल भयो होला। र तपाईँहरूलाई यसको सोर्स कोड चाहिँ म यो गिटहबको लिङ्क राखिदिन्छु, त्यहाँबाट क्लोन गरेर चलाउन सक्नुहुन्छ। Thank you for watching.